Supported by
NIC Asia.
सुरक्षा घरको
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एकजना विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र अब उहाँको परिचय दिनुपर्दा उहाँ गायक, गीतकार साथै शिक्षक पनि हुनुहुन्छ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ विजय दियाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अब शिक्षक भएकोले म अब शिक्षण पेसामै व्यस्त छु।
अब कार्यक्रमको सुरुवात मलाई अब तपाईँ धेरै विधामा आबद्ध हुनुहुन्छ होइन सर? तपाईँ आफैमा गायक हुनुहुन्छ, गीतकार हुनुहुन्छ, शिक्षक हुनुहुन्छ।
हजुर।
सुरुमा चाहिँ अब कार्यक्रमको सुरुवात मलाई यो समयदेखि गर्नु मन लाग्यो। तपाईँ अब यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, किनभने तपाईँ त धेरै विधामा आबद्ध हुनुहुन्छ नि त।
होइन, अब मेरो मेन प्रोफेसन चाहिँ अब शिक्षण नै हो होइन। त्यसमा अब बचेको समय चाहिँ म अब गीत लेख्ने अनि गाउने त्यस्तो गर्छु। तर मुख्यतया म चाहिँ अब मेरो म्याक्सिमम् टाइम चाहिँ शिक्षण पेसामै आबद्ध छ।
ओके, सो अब तपाईँको यो मुख्य पेसा शिक्षण भएको कारणले यसबाट नै म यस कार्यक्रमको सुरुवात गर्न चाहन्छु।
हुन्छ।
अब तपाईँ यो शिक्षण पेसामा आबद्ध हुनुभएको ठ्याक्कै भन्नुपर्दा कति समय भयो?
म स्थायी भएको चाहिँ 10-11 वर्ष भयो। अगाडि त अब यो प्राइभेटतिर त थुप्रै गरियो, 5-7-10 वर्षै गरियो होला, भनेपछि लगभग 20-22 वर्षभन्दा हुन्छ।
भनेपछि त 2 दशकभन्दा पनि ज्यादा भइसकेछ होइन? अब अलिकति यो पछिल्लो समयमा हेर्ने हो भने चाहिँ अलिकति हामी जस्तो युवावर्गहरू चाहिँ अलिकति विदेशी नै सङ्ख्या बढ्दो क्रममा छ होइन।
हजुर
अब त्यो एउटा गुणस्तर शिक्षाको लागि अथवा सुनिश्चित भविष्यको लागि जे होस् गइरहनु भएको छ।
हजुर
अब आफआफ्नो यो राय राख्ने क्रममा चाहिँ यो विदेश बाहिर जाने कुरामा आफआफ्नो राय राख्ने क्रममा चाहिँ कतिपयले यसमा सहमत जनाउनुहुन्छ त कतिपयले जनाउनु पनि हुँदैन होइन।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ?
अब यसमा ठ्याक्कै यस्तै भन्न त मैले पनि सक्दिनँ, तथापि पनि अब धेरै जसो विद्यार्थीहरू चाहिँ विदेशतिरको मोहमा, अब विदेशमै राम्रो, उतै चाहिँ कमाउने पढ्ने भन्ने हिसाबले गइरहेको हामी देखिरहेका छौँ। अब तर अब नेपाल सरकारले यो कुरालाई ध्यान चाहिँ दिनु पर्यो, किन गइरहेका छन् त, कारण खोज्नु पर्यो र ती विद्यार्थीलाई रोक्नु चाहिँ पर्यो। नभए यही तरिकाले जाने हो भने हाम्रो अब 11-12 को शिक्षादेखि लिएर ब्याचलर मास्टर्स चाहिँ सकिन सक्छ, विद्यार्थी नआउन सक्छन्। त्यो भएर अब उनीहरूको जाने मेन कारण चाहिँ अब एउटा अरू पनि गएका छन्, हामी पनि जाउँ न त, के हुँदो रहेछ भन्ने पनि हो एउटा कुरा।
पक्कै पनि।
दोस्रो कुरा अब नेपालमा चाहिँ के पढ्ने, पढिसकेपछि के गर्ने भन्ने एउटा चाहिँ मार्गचित्र क्लियरै छैन क्या उनीहरूमा। जस्तो अब एससी गर्यो, 12 क्लास पास गर्यो, त्यस पछाडि गर्ने के त, जस्तै ब्याचलर पढ्ने, पढिसकेपछि के गर्ने त होइन भनेको त्यो क्लियर मार्गचित्र केही पनि छैन क्या उनीहरूको। त्यो मानसपटलमा नै विदेश जाने, कमाउने होइन भन्ने सोच छ। अब त्यो कुरालाई चाहिँ सरकारले अलिकति मिनिमाइज गर्ने प्रयास गर्नुपर्छ, नत्र भनेदेखि दक्ष जनशक्ति देशमा बस्दैन।
अब यसपालिको यो एसईको कुरा पनि आयो होइन।
एकदम।
एसईकोमा चाहिँ अब अलिकति सोचे अनुरूपको जे होस् रिजल्ट आएन, अलिकति जे होस् न्यूनभन्दा पनि निकै नै न्यून आयो होइन।
हजुर।
यसमा चाहिँ अब के कारणले चाहिँ खासमा यस्तो भयो होला जस्तो लाग्छ हजुरलाई?
यसमा कारण त थुप्रै छन्, सबैले आफ्नो तर्फबाट विश्लेषण गरिसकेका छन्, सम्बन्धित निकायले गरिसकेको हुनुपर्छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ नेपालको यो शैक्षिक जगतमा नै 47% 47 दशमलव समथिङ कति छ होइन, यो नतिजा एसईको नतिजा भनेको एकदमै दुःखदायी कुरा हो। यसमा चाहिँ अब विशेष गरेर शिक्षकहरूले पनि जिम्मेवारी चाहिँ लिनैपर्छ होइन। अब कतिपय केसमा चाहिँ शिक्षकले राम्रो पढाउँदा पढाउँदै पनि विद्यार्थीहरूले नपढेको पनि हुनसक्छ होइन, अभिभावकको चासो पनि नहुनसक्छ, सरकारको नीति नियमहरू अब हरेक कुराहरू त्योभित्र होइन नहुन सक्छ। तर यो विशेष कारण चाहिँ शिक्षक नै हो भन्ने लाग्छ। जस्तै म शिक्षक भएकोले म माध्यमिक तहमा अङ्ग्रेजी पढाइरहेको छु। मेरो चाहिँ 83% विद्यार्थीहरू मेरो विषयमा चाहिँ 83% विद्यार्थीहरू पास भएका। फेरि पनि मैले 100% गर्न सकिनँ, त्यसमा दुःख चाहिँ छ होइन, तर मैले 80% कटाएँ भनेपछि प्रयास गर्दा हुँदो रहेछ भन्ने चाहिँ हो। विद्यार्थीहरूले पनि अब आजभोलि अलि मेहनत नगर्ने क्या, पहिला चाहिँ अब पहिला पहिलाको जस्तो गरेर पनि पढाउने के भन्छ सिस्टम छ शिक्षकहरूले, कुटेरै पढाउनुपर्छ भन्ने धारणा छ क्या शिक्षकहरूमा। तर त्यो पनि अहिलेको परिवेशअनुसार त्यो फिट हुँदैन। अनि अभिभावकहरूको पनि चासो अलिक कम देखिएको छ क्या त्यसमा चाहिँ, सामुदायिक विद्यालयको केसमा चाहिँ विशेष गरेर। अब बच्चाहरू चाहिँ काम गरेर घरको काम सिद्ध्याएर अनि आउने क्या विद्यालय होइन। अनि सोध्यो किन हिजो किन एब्सेन्ट भएको भनेर सोद्धाखेरि सर घरमा काम थियो। यसको मतलब के हो भने घरको काम सकेर अनि बच्चा विद्यालय आउँछ क्या। अनि त्यस पछाडि त स्वभावले पनि होइन उसको चाहिँ गुणस्तर होइन, उसले चाहिँ जे कुरा सिक्नुपर्ने हो त्यो कुरामा चाहिँ ब्रेक लाग्छ नै। त्यसैले मलाई लाग्छ अब मुख्य जिम्मेवारी चाहिँ शिक्षकले पनि लिनुपर्छ होइन, त्यस पछाडिको जिम्मेवारी अभिभावकले लिनुपर्छ, त्यस पछाडि चाहिँ सरकारले पनि लिनु पर्यो। सरकारले चाहिँ समय समयमा शिक्षकहरूलाई गुणस्तरसँग सम्बन्धित तालिमहरू किन नदिएको? जस्तै म त्यहाँ 5 वर्ष 6 वर्ष भइसक्यो, अहिलेसम्म मैले तालिमको नाममा टी पनि थाहा छैन क्या मलाई होइन। मैले अब जे जाने त्यो त्यही छ क्या। अब भनिसकेपछि तालिमहरूको कुराहरू पनि अलिक विशेष जोडिन्छ। मलाई चाहिँ त्यो एउटा पक्ष मात्र जिम्मेवार छ भन्ने मलाई लाग्दैन समग्रमा।
अब तपाईँ शिक्षक हुनुहुन्छ होइन, अब हाम्रो दर्शक श्रोतालाई कहाँको हुनुहुन्छ भन्ने पनि जान्ने जे होस् जिज्ञासा हुनसक्छ, त्यही भएर भनिदिनुहोस् न।
हजुर, मेरो घर चाहिँ कटारी नगरपालिका वडा नम्बर 10 हो, सोरुङ छविसे भन्ने ठाउँमा हो, गाउँ हो। म चाहिँ हाल अहिले पञ्चकन्या माध्यमिक विद्यालय रामप्रसाद राई गाउँपालिका वडा नम्बर 3 मा चाहिँ माध्यमिक तहको अङ्ग्रेजी विषय अध्यापन गरिरहेको छु विगत 5 वर्षदेखि।
ओके।
हजुर
सो सर, अब यो अलिकति तुलनात्मक हिसाबले हेर्नुपर्दा चाहिँ अहिलेको शिक्षाको अवस्था र पहिलेको शिक्षाको अवस्थामा यो विकासको तीव्रता चाहिँ कतिको छ?
हजुर, धेरै फरक छ। पहिला चाहिँ चक एन्ड टक भन्छ क्या होइन, शिक्षकले बोल्ने ब्ल्याकबोर्डमा लेख्ने, चक एन्ड टक मेथड। तर आजभोलि त यति धेरै परिवर्तन भएको छ कि एउटा सानो बच्चाले पनि अटोमेटिकल्ली आफैले सिकिरहेको हुन्छ क्या। जस्तै उसले चाहिँ अब त्यो मोबाइल, अब अहिले त होइन यो एन्ड्रोइड मोबाइल त प्रायः सबैसँग छ, त्यहाँ चाहिँ एप्सहरू हुन्छ, अनि त्यसमा चाहिँ उसले होइन ए लेख्ने चाहिँ त्यहाँ होइन एरो एरो टिक टिक दिएर बनाएको हुन्छ क्या त्यो होइन, लाइन तानेर ड्रइङ होइन हिसाबले। त्यसरी उसले ती सानैदेखि नै सिकिसकेको हुन्छ क्या। पहिला चाहिँ तपाईँ हेर्ने हो भने हामीले चाहिँ 4 कक्षामा आएर एबिसिडी पढेका हौँ होइन। अब 4 कक्षामा पढेको एबिसिडी र अहिले त्यो शिशुमै होइन बाल कक्षामै पढेको त्यो चाहिँ ग्यापले यो देखाइरहेछ कि आजभोलिका बच्चाहरू एक्टिभ छन्, एकदमै धेरै होइन चलाक छन् क्या ती बच्चाहरू। त्यसकारण पहिला चाहिँ चक एन्ड टक मेथडबाट पढाइ हुन्थ्यो, पहिला हामी डरले पढ्थ्यौँ, अब अहिले चाहिँ त्यो बच्चा रहरले पढ्ने होइन बानीको विकास भइरहेछ क्या। अब 3 तरिकाले पढ्छन् अरे कि डर, रहर र कर होइन। पहिला चाहिँ हामी डरले पढ्थ्यौँ, अब शिक्षकको अगाडि हामी यसरी हेर्न पनि सक्दैनथ्यौँ होइन। तर अब आजभोलिका बच्चाहरू चाहिँ विशेष गरेर रहरले पढ्छन्, अनि जो डरले पढ्न बाध्य हुन्छन् ती चाहिँ अगाडि बढ्न सक्दैनन्, मलाई लागेको कुरा चाहिँ त्यो।
अब भनेपछि यो ओभरअल नेपालको शिक्षा प्रणालीमा चाहिँ तपाईँ जो सन्तोष मान्नुहुन्न?
त्यो सन्तोष मान्न सक्ने स्थिति त छैन। अब कतिपय विद्यालयहरूमा अहिले पनि त्यही सिस्टम छ होइन। अब त्यो 28 सालको शिक्षा ऐनलाई नै त्यसलाई होइन चाहिँ बेला मौकामा चाहिँ रिभाइज गर्दै रिभाइज गर्दै गरिएको छ। अब त्यो थुप्रै कुराहरू समस्या छ। फेरि यसको मतलब चाहिँ नेगेटिभै हुनुपर्छ त्यो चाहिँ होइन होइन, सकारात्मक कुराहरू पनि भइरहेछ। अब नेपालमा चाहिँ राम्रा विद्यालयहरू पनि छन् होइन, जस्तै बुटवलको के कालिका मावि होइन, मानव मान मान के अरे कालिका मानव विज्ञान मावि कि के भन्ने रहेछ त्यहाँ, त्यस्ता विद्यालयहरू पनि छन् नेपालमा होइन, राम्रो पनि भएको छ पहिलाको तुलनामा। समग्रमा शिक्षा प्रणाली त्यति राम्रो चाहिँ छैन होइन। अब त्यो चक एन्ड टक मेथड छ, त्यो शिक्षकहरू पनि अब पढाउन के थाहा छैन होइन, त्यत्तिकै जाने, आज कुन पाठ हो झिक त नानी हो कुन के भन्ने, अनि यो पाठ छ भनेर चाहिँ अनि फट होइन त्यहाँ जे छ होइन त्यो उच्चारण गरिदियो अनि आफ्नो बुझाइ त्यहाँ भनिदियो कि। तर त्यो टेक्स्टले के मागिरहेछ होइन, त्यो टेक्स्ट पढाउनको लागि अथवा सिकाउन विद्यार्थीलाई त्यो टेक्स्ट सिकाउनको लागि आफूले के के तयारी गरेर जानुपर्ने त्यो तयारी चाहिँ पुगिरहेको छैन। अब अहिले शिक्षा मन्त्रालय अन्तर्गतका यो होइन थुप्रै चाहिँ क्षेत्रहरूबाट भनौँ न, विभिन्न क्षेत्रहरूबाट चाहिँ त्यो हरेक विषयको हरेक पाठहरू चाहिँ तपाईँहरूले यसरी पढाउनुहोस् होइन, यसरी गर्नुहोस् भनेर चाहिँ त्यसका नमुना होइन चाहिँ दिएको छ। कम्तीमा शिक्षकले त्यो चाहिँ हेरेर जानु पऱ्यो क्या होइन। कम्तीमा अब युट्युबमा सर्च गर्ने होइन, गुगल सर्च गर्ने, आफूलाई कन्फ्युज भएको कुराहरू त्यो तयार गरेर जाने हो भने नतिजा सुधार्नको लागि समय लाग्दैन, एकदम डेफिनेटली हो त्यो चाहिँ। त्यो मेन चाहिँ शिक्षकले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ मलाई पनि। फेरि मैले अघि पनि भनिसकेँ, जम्मै शिक्षकले नै लिनुपर्छ त्यो जरुरी होइन होइन, त्यो त सकिँदैन पनि। तर शिक्षक आफू तयारी भएर जाने हो भने चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ। जस्तै मैले त्यहाँ अब 3 वर्ष 12 कक्षाको अप्सनल इङ्ग्लिस पढाएँ, 2 वर्ष चाहिँ नतिजा 100% आयो। अब यो वर्षको नतिजा आउनु बाँकी छ। अनि त्यस्तै एसईको रिजल्ट पनि लगभग 80, 85, 90, 95% मैले हरेक वर्ष आइरहेछ क्या मेरो। यसको मतलब मैले फेरि आफूलाई त्यत्रो होइन घमण्ड गर्न खोजेँ होइन, तथापि पनि म चाहिँ तयारीका साथ जान्छु भन्न आँटेको मात्रै हो।
पक्कै पनि।
हजुर
अब तपाईँले यो वर्तमान शिक्षा प्रणालीसँग त्यस्तो सन्तोषजनक त जस बताउनु भएन होइन, तर पनि अझै पनि यो शिक्षक नै आफ्नो यो हुन्छ नि अहिलेको यो नेपालको चाहिँ स्यालेरीसँग चाहिँ शिक्षकको स्यालेरीसँग अलिकति सन्तोष मानिरहेको अवस्था छैन।
हजुर हजुर हजुर।
सो तपाईँ पनि एज अ बिङ टिचर तपाईँ चाहिँ कतिको त्यसमा चाहिँ सन्तोषजनक मान्नुहुन्छ?
सही, राम्रो प्रश्न गर्नुभयो। अब हामी कहाँ छौँ? सबैभन्दा पहिले वेयर we are होइन, हामी कुन ठाउँमा छौँ? अब अमेरिकाले कति तलब दिन्छ त्यो स्यालेरी यहाँ नेपालमा खोजेर भएर, अथवा चाहिँ इन्डियाले कति तलब दिन्छ शिक्षकलाई त्यो कुरा खोजेर भएर होइन, त्यहाँको चाहिँ अब गृहस्थ उत्पादन कति छ होइन, नेसनल इन्कम कति छ होइन, धेरै कुराहरूले चाहिँ त्यसलाई पनि असर गर्दो होला होइन। यो चाहिँ अब फाइनेन्सियल कुराहरू हेर्ने हो भने। त्यसकारण मलाई लागेको कुरा चाहिँ जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन होला होइन, तर यतिको स्यालेरी चाहिँ होइन मलाई त्यस्तो थोरै हो भन्ने लाग्दैन। किनभने म कहाँ छु, म हिजो के थिएँ र मलाई आज नेपाल सरकारले के दिइरहेछ भन्ने त्यसलाई तुलना पनि गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। त्यसकारण म चाहिँ 100% सन्तुष्टि त्यो भन्न खोजेको चाहिँ होइन होइन, तर पनि सन्तोषजनकै छ मेरो विचारमा चाहिँ होइन। अब एकजना शिक्षक बराबर चाहिँ माध्यमिक तहको कुरा गरेको 43,689 चाहिँ सरकारले दिन्छ क्या। चाहिन त मलाई 5 लाख चाहिएको छ भने दिन सक्छ त सरकारले? सक्दैन नि त होइन। तर अब राष्ट्रले कति भ्याउँछ कति सक्छ होइन, तुलनात्मक हिसाबले मलाई चाहिँ ठिकै होला भन्ने लागिरहेछ।
पक्कै पनि। अब तपाईँले योभन्दा अगाडि भन्नुभयो होइन, अलिकति अवस्थाप्रति चाहिँ सन्तोषजनक हुनुहुन्न भनेर।
हजुर।
सो तपाईँको विचारमा चाहिँ के लाग्छ, अलिकति थोरै भए पनि यो हाम्रो शिक्षा प्रणालीलाई नेपालको अलिकति सुधार गर्नको लागि चाहिँ कसको विशेष हात होला त?
अब यसमा चाहिँ शिक्षकको पनि हात त त्यसमा जरुरी छ नै होइन, तर नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ होइन यो अहिलेको आधुनिक होइन समयको चाहिँ होइन आधुनिक शिक्षा प्रणालीलाई होइन कसरी व्यवस्थित गर्ने भनेर एउटा क्लियर कट खाका चाहिँ चाहिन्छ क्या होइन। अब हुन त फेरि यो पोलिटिकल होइन कुराहरू पनि हुनसक्छ, अब मैले कसैलाई होइन पोलिटिकल्ली ब्लेम लगाउन पनि मिल्दैन, तर शिक्षा मन्त्री कम्तीमा यस्तो आउनु पर्यो नि होइन जसले शिक्षा बुझेको होस् क्या होइन, त्यस्तो मान्छे आउनु पर्यो जसले शिक्षा बुझेको होस् क्या। बुझ्न त बुझेको छ तर अब कति बुझ्ने भन्ने पनि होला कि होइन। अब अन्तर्राष्ट्रिय जगतमा के कस्तो परिवर्तन भइरहेको छ त्यसको आधारमा नेपाल हामी कहाँ छौँ र हामीले कसरी अगाडि बढ्ने होइन भन्ने कुराहरूमा चाहिँ अलि ध्यान पुग्ने पुर्याउने मान्छे भइदिएको भए यदि त्यस्तो हुन्छ भने चाहिँ त्यो किसिमको चाहिँ अब सर्कुलेसन होइन समन्वय इकाइ मार्फत अनि त्यस पछाडि होइन स्थानीय सरकार मार्फत अनि सम्बन्धित विद्यालयहरूमा त्यो कुरा जाने, अब बेला मौकामा तालिमहरूको व्यवस्था हुने होइन, गुणस्तर सम्बन्धी होइन तालिमको व्यवस्थाहरू हुने, अनि अभिभावकलाई पनि अलिअलि तालिम दिन चाहिँ जरुरी छ क्या। कम्तीमा मैले तपाईँलाई सुरुमै भने कोही बच्चा चाहिँ विद्यालय आउँछ अनि एब्सेन्ट हुन्छ एक दिन अथवा 2-5 दिन, अनि त्यहाँबाट भोलिपल्ट अर्को दिन आएर उसलाई सोध्यो किन नआएको नानी अथवा किन नआएको भाइ, किन नआएको बाबु भन्यो भने सर घरमा काम थियो। अनि घरको काम सबै सिद्ध्याएर विद्यालय आउँछ, अनि बिचरा उसले सिक्ने चाहिँ के त होइन, उसले टाइम कति टाइम इन्भेस्ट गरिरहेछ होइन त्यो लर्निङको लागि त्यो छ। त्यसकारण अब शिक्षकलाई चाहिँ पढाउने भन्दा सिकाउने तालिम चाहिँ दिन जरुरी छ होइन। मन्त्रालयबाट नै अब त्यो किसिमको चाहिँ सर्कुलेसन बनेर होइन त्यो किसिमको नीति नियमहरू बनेर होइन स्थानीय सरकार त्यस्तै गरेर प्रदेश सरकार होइन सङ्घीय सरकारले त्योमा चाहिँ निकै छलफल गरेर एउटा क्लियर कट खाका अब हामी 10 वर्षमा यहाँ पुग्ने है भनेर चाहिँ एउटा योजना बनाएर जाने हो भने चाहिँ शिक्षा प्रणाली सुधार हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि।
हजुर,
हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
हस्, धन्यवाद।
अब चाहिँ म थोरै यता तपाईँको यो सङ्गीततिर नै आउन चाहेँ।
हुन्छ
सर्वप्रथम चाहिँ हजुरको यो सङ्गीतको यात्रा चाहिँ कसरी सुरु भयो, के कुराले चाहिँ तपाईँलाई यो क्षेत्रमा आउन अलिकति प्रेरित गर्यो?
हजुर, अब यो चाहिँ समयले पनि निर्धारण गर्दो रहेछ होइन। जस्तो अब हामी जुन गाउँमा हुर्क्यौँ, जुन गाउँमा बढ्यौँ, जुन गाउँमा चाहिँ होइन खेल्यौँ, त्यहाँ चाहिँ अब होइन यस्ता चाहिँ सांस्कृतिक कार्यक्रमहरू होइन, जस्तै कहिले अब महादेव बजार भनेको छ होइन, कहिले ककनी मेला भनेको छ, कहिले चाहिँ तिजमा जागरण भनेको छ, कहिले के कहिले के होइन। त्यसो भइसकेपछि अब साथीहरूसँग ल जाउँ त भनिसकेपछि जाने, अनि त्यहाँबाट यसो मादल सादल बजाएपछि नाच्न मन लाग्ने होइन। त्यो हुँदा हुँदै गीत गाउन चाहिँ मन लाग्न थाल्यो होइन। अब हुँदै गइसके पछाडि अब यो ठ्याक्कै मैले कहिलेबाट गीत चाहिँ ल्याएँ अथवा कहिलेबाट गीत गाउन सुरु गरेँ भन्ने कुरा चाहिँ म भोजपुरमै पोस्टिङ भइसके पछाडिको ठ्याक्कै त्यही 76 सालमै साउनमा पोस्टिङ भएको दसैँ बिदाको बेलामा बिदाई कार्यक्रम राख्ने भएर अनि विद्यार्थीहरूले अनुरोध गरे, अभिभावकहरूले पनि अनुरोध गर्नुभयो, शिक्षक साथीहरूले पनि ल है सर अब तपाईँले यो दसैँ बिदामा चाहिँ एउटा गीत गर्नु पऱ्यो भन्नुभयो क्या। अनि हुन्छ भने अनि त्यस पछाडि एउटा गीत लेखेँ। अनि त्यो गीत गाइसके पछाडि अनि होइन तपाईँसँग चाहिँ क्षमता रहेछ, तपाईँले गर्नुपर्छ भनेर साथीहरूले एकदमै धेरै इन्करेज गर्नुभयो क्या। त्यस पछाडि चाहिँ अनि मैले गीत सुरु गरेको त्यस्तो।
अब मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ तपाईँ गायक पनि हुनुहुन्छ भनेर, अहिले तपाईँ स्वयं आफैले पनि भन्नुभयो होइन। अब गायक मेरो अगाडि हुनुहुँदाखेरि कसरी गीत नसुनिकन अगाडि बढाउनु कार्यक्रमलाई, त्यसकारण अबको क्रममा चाहिँ एउटा गीत सुनाउनु।
हजुर, हुन्छ एकदम। ल अब यो चाहिँ अहिलेसम्म मैले गरेको गीतमध्ये मेरो भोइसमा रेकर्डेड चाहिँ होइन होइन, मनिष श्रेष्ठ भाइको भोइसमा रेकर्डेड सङ हो, तर मलाई एकदमै मन छुने र मैले स्पेसल मेरो श्रीमतीको लागि लेखेको गीत चाहिँ म गाइदिन चाहन्छु दुई लाइन। मैले चिहान झर्नु पर्दा जिउँदै तिमी मर्छौ होली, गहभरि आँसु बनाई सत बियो छर्छौ होली। मेरो शरीर चित्तमाथि दन्दनी बल्दाखेरि जसो तसो उठ्नु प्यारे बेहोस भई ढल्दाखेरि पुछिदिन्छन् सिन्दुर तिम्रो, फुटाइदिन्छन् चुराहरू, मेटिदिन्छन् सबै मेरा याद आउने कुराहरू। मैले चिहान झर्नु पर्दा जिउँदै तिमी मर्छौ होली।
Wow, thank you so much sir यो मिठो गीतको लागि होइन।
हस्, धन्यवाद।
एकदमै त्यहाँको यो शब्दहरू मलाई एकदमै मन पर्यो, एकदमै thank you so much.
हजुर,
अब तपाईँले तुलनात्मक हिसाबले भन्नुपर्दा र यसो मनन गर्दाखेरि अहिलेको यो हुन्छ नि वर्तमान सङ्गीतको अवस्था नेपालकोमा तपाईँ कतिको खुसी हुनुहुन्छ, कस्तो छ?
खै अब नेपाली साङ्गीतिक क्षेत्रको मलाई त्यत्रो अनुभव होइन, ज्ञान छैन, तर अब गीतहरू राम्रै राम्रै आइरहेछन् होइन, जसको जहाँ जहाँ जे जे भए पनि होइन गीतहरू राम्रै छ, बजार होइन मा चाहिँ अब चलेकै छ। त्यसकारण अब साङ्गीतिक विषयमा चाहिँ त्यत्रो मलाई अनुभव अलिक छैन, तर गीतहरू राम्रै चलिरहेछ, हरेक मान्छेहरूकोमा हेरिरहेछ होइन, गीतहरू चलेकै छ।
अब यो तर पछिल्लो समयमा चाहिँ अलिकति गीत सङ्गीतमै पनि कता कता विकृति फैलिएको हो कि जस्तो पनि देखिन्छ नि त। अब लोकगीतको नाम दिएको छ दिनु चाहिँ लोक भनेको छ, लोक भनेको त हाम्रो भाका नै अर्कै हुन्छ नि त लोकको त, तर त्यसमा पनि अलिकति शब्द भनौँ या त हरेक किसिमको अलिकति त्यसलाई चाहिँ विकृतितिर लगिएको कि जस्तो पनि देखिन्छ।
हजुर हजुर, एकदम एकदम डेफिनेटली।
यसमा तपाईँको चाहिँ अब राय के छ?
हजुर हजुर, त्यो मलाई चाहिँ लाग्छ त्यो जसले सिर्जना गरिरहेछ यस्तो कुरा उसले यसो गर्छु भनेर चाहिँ गरेको होइन, उसले अब त्यो होइन लोक संस्कार संस्कृति होइन जुन एउटा ट्रेन्डमा छ होइन, त्यो ट्रेन्ड बिगार्न खोजेको चाहिँ होइन, तर बजारको डिमान्ड हो कि भन्ने लाग्यो क्या होइन। अब कस्तो पनि हुँदो रहेछ भने अब आफू पहिला चल्नु पऱ्यो क्या होइन, अब आफ्नो दुई चारवटा गीतहरू आउनु पऱ्यो क्या बजारमा चाहिँ, बजार तताइसके पछाडि जस्तो गीत निकाल्दा पनि चल्दो रहेछ होइन। त्यसकारण अनि त्यो सुरुमा चाहिँ आफू होइन इस्ट्याब्लिस हुनको लागि चाहिँ सायद अब त्यो बजारको डिमान्ड होइन मार्केट डिमान्ड हेरेर चाहिँ गरेको हो कि भन्ने लाग्छ मलाई होइन। तर अब जुन थिममा बहनु पर्ने हो होइन लोकगीत होइन, त्यो थिममा बग्नुपर्छ होइन। जस्तै आधुनिक प्याटर्नको जस्तो हुनुपर्ने हो त्यस्तोमा जानु पर्यो। अब हिपहप होइन गीतहरू जस्तो प्याटर्नमा हुनु पर्यो त्यस्तोमा जानु पर्यो भन्ने चाहिँ मेरो पनि धारणा हो।
अब यो पछिल्लो समयमा रियालिटी सोहरूको जस कुरा आउँछ होइन, अलिकति मान्छे अलिकति म चाहिँ मान्छेहरूसँग चाहिँ रेकग्नाइज हुनको लागि चाहिँ रियालिटीमा जानुपर्छ है, सोमा गएर थोरै भए पनि मान्छेले त्यहाँ चाहिँ चिन्छ मलाई बुझ्छ भन्ने खालको एक किसिमको त्यो जस मान्छेमा सोचाइ आइसकेको छ भनौँ न।
हजुर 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 हजुर
अब तपाईँ पनि गायक हुनुहुन्छ, तपाईँलाई चाहिँ कहिले पनि त्यो एक किसिमको हुदुती लागेन म पनि रियालिटी सोमा जानुपर्छ, मान्छेमा चिनिनुपर्छ भन्ने?
हजुर। होइन, त्यो मलाई सायद हुन सक्थ्यो होइन। जतिखेर म चाहिँ एसएलसी पास गरेर 2059मा म काठमाडौँ आइरहेको थिएँ, त्यतिखेर कसैले यदि मेरो दिमागमा भुटिदिएको भए होइन, you have the potentiality भनेर भनेको यदि कसैले हुन्थ्यो भने म स्ट्रगल गर्थेँ र त्यो स्ट्रगलले मलाई होइन अब त्यो ठाउँसम्म पुर्याउँथ्यो होला त्यसरी। तर अब त्यो पनि भएन। म चाहिँ अब इङ्ग्लिस टिचर बन्ने होइन, हामीलाई अङ्ग्रेजी विषय पढाउने चाहिँ हाम्रो आदरणीय गुरु हुनुहुन्छ शङ्कर श्रेष्ठ, उहाँको पर्सनालिटी होइन, उहाँ चाहिँ मेरो रोल मोडल हो क्या। त्यस कारण म यता शिक्षकतिर आइहालेँ। अनि अब आजभोलि जानु त लाज लाग्छ नि त होइन आजभोलि। तर अब म बच्चाहरूलाई इन्करेज चाहिँ गर्छु होइन, बच्चाहरूलाई चाहिँ तिमीहरूले चाहिँ तिमीहरूसँग छ है क्षमता, तिमीहरूले चाहिँ गर्नुपर्छ भनेर चाहिँ म भन्छु। र मैले गरी पनि राखेको छु। जस्तै मैले पारस राई भन्ने मेरो विद्यार्थीलाई नै एउटा गीत होइन दिएको छ होइन। लगायत अब अरू त्यस्ता चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा होइन बच्चाहरूलाई पठाइदिने कामहरू हामीले गरिरहेका छौँ। र यस्तो रियालिटी सोहरूमा पनि अब तिमीसँग क्षमता छ, तिमी जाऊ होइन, र त्यहाँ तिम्रो ठ्याक्कै के हो त, तिमी भविष्यमा गर्न सक्छौ सक्दैनौ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ भनेर म भन्न चाहिँ भन्छु, भनिरहेको छु। जस्तै अब हाम्रो यो उदयपुर आइडल भइरहेछ, त्यहाँ मैले केही विद्यार्थीहरूलाई जाऊ भनिरहेको छु।
एकदमै त्यस राम्रो कुरा त्यो चाहिँ। अब रियालिटी सोको कुरा आइ नै हाल्यो होइन सर, अलिकति यो जति नृत्य साथै यो गायन प्रतियोगिताको लागि प्लेटफर्महरू छ त्यति चाहिँ त्यति के छँदै छैन भनौँ न, त्यो यो सङ्गीत शब्दहरूको लागि पनि त्यस्तो खालको प्लेटफर्म छैन।
हजुर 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 हजुर
तर अलिकति मान्छेहरूको आफ्नो धारणा बुझ्नु पर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ यस्तो खालको सङ्गीतको लागि अथवा शब्दको लागि अरू अरू हुन्छ नि यस्तो खालको लागि पनि प्लेटफर्म हुनु पर्यो भन्ने कुराहरू आइरहेको छ।
हजुर।
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
भनेको शब्दलेखन प्रतियोगितै गर्ने भन्ने जस्तो हो।
हजुर, त्यस्तो त्यस्तो टाइपको।
त्यो यदि भयो भने त फेरि छानिएर आउँछ नि त होइन। जस्तै तपाईँलाई उदाहरण दिन्छु, व्याकुल माइला होइन, सयौँ थुङ्गा फुलका हामीहरू चाहिँ यस्तो राम्रो शब्द लेखेको छन्, यदि नेसनल कम्पिटिसन हुँदैन थियो भने नि त्यो क्षमता त्यहाँ लुकेर जान्थ्यो क्या। त्यसकारण अब यो हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। तपाईँले जे कुरा उठाउनु भयो नि त्यो एकदम सही कुरा हो।
ओके सर, अब तपाईँको आउँदा दिनहरूमा चाहिँ के कस्तो कोसेलीहरू आउँदैछ यता हामी लगायत यता हाम्रो दर्शक श्रोतालाई पनि थोरै जानकारी दिनुहोस् न।
हजुर, अब मेरो अब यो अब तुरुन्तै एउटा गीत कोदोको झोल भन्ने चाहिँ रेकर्ड भइसकेको छ, मेरो र शान्तिश्री परियारज्यूको। अब केही दिनमै बजारमा आउँदैछ। अब यो चाहिँ गाउँघरमा हुन्छ नि त होइन, अब खाएपछि होइन हल्का खाएपछि चाहिँ मनको कुराहरू बाहिर बोल्ने होइन, त्यो एउटा चाहिँ ट्याक्क सिचुएसन देखेर मैले क्रिएट गरेको गीत हो, त्यो आउँदैछ अब चाँडै।
ओके, यसको लागि तपाईँलाई बधाई पनि अनि अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद, Thank you.
अब आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ सर, अझै धेरै कुराकानी गर्न मन थियो, मसँग मेरो मनमा प्रश्नहरू उथुल पुथुल भइरहेको थियो सोध्नका लागि होइन, तर हामीसँग के गर्ने समय छोटो नै छ, त्यसकारण अलिकति समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूले अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई नै अन्तिम प्रश्न।
हजुर हजुर हजुर, हुन्छ एकदम।
अब अहिले यो पछिल्लो समयमा हेर्ने हो भने चाहिँ युवा वर्गहरूमा चाहिँ एउटा त्यो खुसी भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै हराउँदै गइरहेको जस्तो पाउँछौँ। यो फ्रस्ट्रेसन, डिप्रेसन भन्ने एक किसिमको रोग नै त नभनौँ, त्यो एक किसिमको कुरा चाहिँ मान्छेहरूमा कमन भइसकिसक्यो क्या। अब मोर देन ओभरअल वर्ल्डमा हेर्ने हो भने चाहिँ more than 280 million people are depressed होइन।
हजुर हजुर हजुर।
सो यही सन्दर्भमा भन्नुपर्दा तपाईँको विचारमा चाहिँ खुसी भनेको चाहिँ के हो?
मलाई लाग्छ ठ्याक्कै खुसी भनेको चाहिँ आफूलाई जे गर्दा सन्तुष्टि मिल्छ त्यही नै खुसी हो। मान्छे सुत्दाखेरि खुसी हुन्छ भने सुत्दा भयो क्या होइन, उसलाई चाहिँ आफूलाई सन्तुष्टि महसुस हुनु पऱ्यो बस। अब तपाईँले जे देख्दै हुनुहुन्छ त्यो खुसी, मैले जे देख्छु त्यो खुसी भन्दा पनि होइन, हरेक व्यक्तिलाई चाहिँ के गर्दा उसलाई चाहिँ आनन्द फिल हुन्छ होइन, उसलाई चाहिँ सन्तुष्ट होइन महसुस हुन्छ, सन्तुष्टि महसुस हुन्छ, मलाई लाग्छ that is happiness. मलाई लागेको कुरा चाहिँ त्यस्तो।
Short and sweet answer, सन्तुष्ट नै खुसी हो।
हजुर हजुर
ओके सर, हुन्छ। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
अब म शिक्षक पनि हो, मेरो के अरे पेसा छँदैछ होइन, र अब त्यसमा म गीत पनि लेख्छु होइन। अब अहिले मेरो 5-6 वटा गीतहरू बजारमा आइसकेका छ। केही गीतहरू मेरो आवाजमा छन्, केही गीतहरू अरूको आवाजमा पनि छन् होइन। र अब विजय दियाली सङ्ग भनेर चाहिँ एकचोटि तपाईँहरूले हेरिदिनु भयो भने ठ्याक्कै समाजमा के भइरहेछ, सामाजिक परिवेश के हो भनेर त्यो चाहिँ मैले अब ठ्याक्कै पिकअप गर्ने प्रयास गरेको छु। यहाँहरूले तमाम दर्शक श्रोता महानुभावहरूले हेरिदिनु हुनेछ भन्ने मलाई होइन आशा पनि छ, विश्वास पनि छ, हेरिदिनु होला भन्न पनि चाहन्छु। अनि अब यो कोदोको झोल भन्ने आउँदैछ ठ्याक्कै, यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ सर, हाम्रो यो इन्भिटेसनलाई सर स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, बिचमा एउटा गीत पनि मिठो गीत पनि सुनाउनु भयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। र साथै यो अर्थ एचडी होइन टेलिभिजन तपाईँहरूको युनिट सबैलाई पनि एकदमै भित्रै मनदेखि धन्यवाद दिन चाहन्छु। अब यसरी मलाई बोलाइदिनु भयो, मेरा कुरा राख्न मौका दिनुभयो होइन, त्यसको लागि म एकदमै आभारी छु। त्यति भन्न चाहन्छु। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक गीतकार साथै शिक्षक विजय दियाली। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भरे तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।